घरमा हामी आफै जान लागेका होइनौँ। कबिराज दाइ आफैले सबै सरसामान पोको पारेर हामीलाई यहाँसम्म ल्याउनु भएको हो।
सहयोग पनि एउटा लिमिटले गर्नुपर्छ के। उनीहरूको घर सम्पत्ति ऋणले खायो भन्दैमा अब यहाँ ल्याएर भएको सम्पत्ति पनि बाँडफाँड गर्न त सकिन्न नि त।
अहिले सम्पत्ति भाग लगाउने कुरा तेरो दिमागमा कसरी आयो त राधा?
के थाहा त, अब यस्तै हो भने तपाईँले आफ्नो भएको सम्पत्ति उनीहरूलाई काटेर अलिअलि दिन पनि बेर्लाउनुहुन्न।
चुप लाग, दिए पनि मेरो बाउको सम्पत्ति मेरो भाइहरूलाई दिन्छु, तेरो बाउको नदिए भएन?
एउटा कुरा मलाई राम्रोसँग थाहा छ, अब बिस्तारै बिस्तारै तपाईँले उनीहरूको कुरा सुनेर मलाई यो घरबाट उठीबास लगाउन बेर्लाउनुहुन्न, किनकि तपाईँको नजरमा तपाईँको स्वास्नी भन्दा तपाईँका भाइहरू निकै माथि
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सरी भरेको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा बसन्ते अनि बसन्तेका सब परिवार भने कविराजकै घरमा बस्ने भइसकेका छन् साथीहरू। दुःख पर्दा भने साथीहरू आफ्नै दाजुभाइ नै काम लाग्छ भने जस्तै अहिले पछिल्लो समय भने साथीहरू कविराजकै ठाउँमा बसन्तेको परिवार आइसकेका छन् र यता भने राधाले त्यो कुरा पिटिक्कै मन परेको हुँदैन साथीहरू। र आखिरमा जे गरे साथीहरू कविराजले सही गरे या गलत गरे त साथीहरू तपाईँलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू र तपाईँहरू कुन ठाउँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ त त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनु होला। तपाईँहरूको हामी कमेन्ट सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
छन्।
आफ्नो भाइहरूलाई तल राखेर स्वास्नीलाई चाहिँ माथि राख्ने लोग्ने मान्छे भनेको नामर्द हो। त्यसैले यति कुरा बुझ, म त्यस्तो नामर्द हुन चाहन्न।
ल ल, जे जे गर्न मन लाग्छ गर्नुहोस्। तपाईँको यस्तै बानीले एक दिन यो घरबाट हामी सबैले खरानी धसेर निक्लिनु पर्ने दिन आउनेछ। त्यसपछि बल्ल थाहा पाउनु होला तपाईँले।
अब धेरै
साथीहरू जे जस्तो भयो भने अहिले कविराज पछिल्लो समयमा भने चाहिँ एकदमै साथीहरू बुझ्ने मान्छे भएका छन् र पहिला राधा धेरै बुझ्थे भने अहिले फेरि राधाले त्यति साह्रै बुझ्दै छैनन् साथीहरू। तपाईँहरूलाई के लाग्छ त साथीहरू? अब भने कविराजले बसन्तेलाई सहयोग गरेर यानि कि आफ्नो घरमा लिएर राम्रो गरे या नराम्रो गरे त तपाईँहरूलाई के लाग्छ साथीहरू? मेरो विचारमा एकदम सही गरे झैँ लाग्छ। पछिल्लो समयमा भने साथीहरू बसन्तेको घर लिलाम भएको हुन्छन्। आफ्नै सौतेनी आमाले भने साथीहरू धरौटी राखेर भने चाहिँ बसन्तेलाई नभनिकन यत्तिका बेरसम्म साथीहरू र अहिले सौतेनी आमा पनि घरमा छैनन्। के सौतेनी आमालाई अब फेरि पनि साथीहरू केही सबक सिकाउनु पर्छ त बसन्तेले? पक्कै पनि भन्नुहोला।
ठुलो स्वरले नबोल, उनीहरू आउने बेला भयो, सुन्यो भने मन दुखाउँछन् अनि नराम्रो पनि मान्छन्।
मलाई नराम्रो लागेको र मेरो मन दुखेको त कहिले देख्न सक्नु भएन क्यारे। आफ्ना भाइहरूको भने यति धेरै चिन्ता।
नकरा भनेको किन मान्दिनस् कि तैँले?
ल ल, अब चुप्पो लागेर बसौँला, अनि म यो घरको नोकर्नी भएर तपाईँको भाइहरूलाई सेवा गरेर बसौँला।
साथीहरू राधा किन अहिले यसरी आएर बिच बाटोमा यानि कि बिच समयमा भने नबुझ्ने हुँदैछन् त? पहिले भने साथीहरू कविराज नराम्रो बाटोमा हिँड्दाखेरि एकदमै राम्रोसँग सिकाउने राधाले अहिले भने फेरि कविराजले राम्रो काम गर्दा गर्दै फेरि राधाले रोक्दैछन् साथीहरू। कि यो राधाले सही गरे कि गलत गरे त साथीहरू तपाईँलाई के लाग्छ? यतिखेर नै हो दुःख परे बेलामै हो साथीहरू दाजुभाइले एक आपसमा सरसहयोग गर्ने भन्ने र अहिले त्यो कर्तव्य कविराजले निभाइसकेका छन्।
भयो, अब त खुसी हुनुभयो?
छ्या, कस्तो अबुझ आइमी होली,
अबुझ म होइन, तपाईँ हो। अब तपाईँको यस्तै बानीले गर्दा एक न एक दिन हाम्रो घर परिवारलाई घरको न घाटको बनाएर छोड्नु हुने भयो।
कस्तो कुरो गरेको कि तैँले? मेरो परिवारभित्र मेरो भाइहरू पर्दैनन् र कि त मात्रै मेरो परिवारको सदस्य होस्?
छुट्टिएर बसिसकेपछि अनि भान्सा अलग भइसकेपछि उनीहरूको हामीले केही पनि जिम्मा लिनु पर्छ।
साथीहरू पक्कै पनि त अब भने किन यसरी राधाले यस्तो कुरा गरिरहेका छन् त? पछिल्लो समयमा भने साथीहरू एकदमै बुझ्ने थिए राधा र भने अहिले कविराज भने आफूले के गर्नुपर्ने कसो गर्नुपर्ने जिम्मेवार आफूमा के कति छ भन्ने कुरो सबै थाहा पाइसकेका छन्। त्यसैले त बसन्ते र बसन्तेको परिवारलाई आफ्नो घरमा बसोबास दिएका छन्। त्यसैले साथीहरू अब भने पहिले जस्तो कविराज कदापि छैनन्।
बिस्तारै बिस्तारै भाइहरूलाई बाँडेर दिने सोच बनाउँदै हुनुहुन्छ नि त।
राधा, प्लिज, तैँले मेरो कुरा किन बुझ्दिनस्?
ल ल, अब तपाईँको कुरा बुझ्नलाई तपाईँको भाइ बुहारी आएका छन् नि त। उनीहरू हुँदा हुँदै अनि मैले कहाँ बुझ्न सक्थेँ र तपाईँको कुरा?
आखिर राधाले किन बसन्ते र बसन्तेको परिवारलाई भने घरमा बस्नु दिँदै छैनन् त? यतिखेर भने साथीहरू बसन्तेले एकदमै समस्या परिरहेको छ। एउटा समस्याको समाधान गर्न नपाई फेरि पनि अर्को समस्या आइपर्छ। यतिखेर भने साथीहरू आफ्नै दाइले साथ दिएका छन्, तर भने आफ्नो भाउजू यानि कि साथीहरू राधाले किन साथ दिँदै छैनन् त बसन्तेलाई? पक्कै पनि साथीहरू यदि कविराजले साथ नदिनु भने यतिखेर बसन्ते कहाँ जान्थे, के गर्थे? पक्कै पनि साथीहरू भर्खर बिहे गरेको अवस्थामा साथीहरू र घर लिलामी हुँदाखेरि बसन्तेलाई भने एकदमै तनाव टेन्सन परेको छ।
चुप्प लागेर बस्नुला नि त। अबबाट जे जे गर्न मन लाग्छ तपाईँ आफै गर्नुहोस्। के हेरेको नि?
जिन्दगीमा यस्तो दिन आउँछ भनेर तिमीहरूले कहिले सोचेका थिए
साथीहरू अझै पनि भने बसन्ते अनि साथीहरू उसका परिवार भने कविराजको घरमा आइसकेका छैनन्। बीच बाटोमा भने लत्ता कपडा लिएर बसिरहेका छन् र बसन्तेले भने यो अवस्थामा तिमीहरूलाई के कस्तो लागेको छ भनेर सोधिरहेका छन् भने साथीहरू यतिखेर भने यो अवस्थामा भने बसन्तेलाई भने एकदमै समस्या अनि गाह्रो तनावै तनावले घेरिएको अवस्था देखिन्छ हामीले साथीहरू। पक्कै पनि यति बसन्ते र अनि रिताको फ्यान हुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला।
त?
के गर्ने त, कहिलेकाहीँ नसोचेको कुरा पनि भोग्नुपर्छ। त्यसैबाट नयाँ जिन्दगीको सुरुवात हुन्छ। त्यसैले चिन्ता लिएर के गर्नु?
हो दाइ, अब हामी बलियो हुनुपर्छ। जे नहुनु भइसक्यो। अब गइसकेको कुरालाई सोच्नुभन्दा अगाडि आउने कुरालाई सोचौँ।
अहिले यस्तो बेलामा कसरी सोच्ने जिन्दगीका अगाडिका कुराहरू? बरु तिमी पापिनी सौतेनी आमाको कारणले गर्दाखेरि आज हाम्रो घरबाट उठीबास भयो।
लेखेको कुरा जसरी पनि भोग्नै पर्छ। अब हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ भनेर मन बुझाउनुस्। बहिनी
साथीहरू यता भने बसन्तेको बिहे पनि एकदमै जबरजस्ती गरिदिएका हुन्छन् र भने रिता भने नबुझ्ने मान्छे रहेनछन् भने यस्तो दुःख परेको बेला पनि साथीहरू बसन्तेसँग यति मिठा मिठा गफ गरिरहेका छन्, कुराकानी गरिरहेका छन् साथीहरू। आखिरमा भने साथीहरू यस्तो समस्या कसरी आयो भन्दाखेरि साथीहरू बसन्तेको आफ्नै सौतेनी आमाले गर्दा आएको हो। र तपाईँहरू के भन्नुहुन्छ त साथीहरू बसन्तेको सौतेनी आमालाई पक्कै पनि कमेन्ट बक्समा दुई शब्द कमेन्ट गरी पठाउन नभुल्नुहोला त साथीहरू।
र मैले त यस्तै भनेर मन बुझाएका छौँ।
अनि घरमा सहकारीका मान्छेले ताला लगाए त?
सायद यति बेलासम्म लगाइसके होलान्। शिशिर बाबु पनि उतै जानुभएको छ के रे।
अनि तिमीहरू किन यहाँ बसेको त?
अनि कहाँ जाने त? जाने ठाउँ नभएपछि पाइलाहरू अगाडि बढ्नै नमान्ने रहेछन्।
कबिराज दाइले अब हामी सबैजना उतै कबिराज दाइको घरतिरै गएर बस्ने भनेर भन्नुभएको छ त।
भन्नुभएको छ भन्न त, तर कहिलेसम्म भन्नुहुन्छ त्यो पनि त निश्चित छैन नि। राधा दिदीको मनमा
साथीहरू यता गेस गरिसकेका छन् रिताले पनि राधा दिदीको मनमा भने हाम्रो लागि त्यति राम्रो ठाउँ छैन भनेर सोचिसकेका छन् र बसन्तले पनि। अब यस्तै हो भने साथीहरू आखिरमा नै कति दिनसम्म बसन्ते अनि आफ्नो दाइ कविराजकोमा बस्छन् त? पक्कै पनि अब भने सधैँभरिको लागि त बस्न सक्दैनन्। ताकि साथीहरू अब भने यतिखेर त सहकारीको मान्छेले बसन्तेको घरमा पनि तालचा लगाइदिइसक्यो होला भनेर कुरो पनि गर्दैथे। र भने साथीहरू अब भने बसन्ते रिमा र साथीहरू रिता कहाँ जान्छन् त? केही दिनसम्म साथीहरू कविराजको घरमा बस्छन्, त्यसपछि कहाँ जान्छन्, के गर्छन् त साथीहरू?
कालो दाग छ।
बिस्तारै हामी माथि रिस गर्दै जाने होला।
भयो, यति बेला हाम्रो गाँस बास सबै खोसिएर हामी रित्तो भएका छौँ। हामी रित्तो भएको बेलामा उनीहरूले हामीलाई शरण दिएका छन्। आफूसँग केही नभएर रित्तो भएको बेलामा कसैले यसरी शरण दिन्छ भने हामीहरूले केही कुरा त सहन पर्यो नि।
तर कहिलेसम्म सहने त?
जबसम्म हामी आफ्नो खुट्टामा उभिन सक्दैनौँ अनि हाम्रो गाँस बासको सबै व्यवस्था हुँदैन तबसम्म सहने।
खै के हो के हो, म त जिन्दगीलाई सोच्दा पनि बौलाउन थालेकी छु।
साथीहरू, अब भने कहिलेसम्म राधा भाउजूको किचकिचहरू सहन्छन् त? अहिले सँगै नहुँदा पनि साथीहरू कुरा गरिसकेका छन्। अब भने लामो समयसम्म खासै एकै ठाउँ बस्लान् जस्तो छैन साथीहरू। अब भने बसन्ते र रिताको जीवनमा भने फेरि पनि अर्को सङ्कट अनि समस्या आइसकेको छ। अब कसले उद्धार गर्लान् त बसन्ते र रितालाई? पक्कै पनि साथीहरू, अब भने पक्कै पनि धेरै समस्या भइसकेको छ बसन्ते र रितालाई।
भाउजू, यस्तो कुरा गरेर दाइलाई किन कमजोर बनाउनुहुन्छ के?
अनि के गरौँ त, आफ्नो मन यहाँ आगोको ज्वालाले जस्तै गरी भतभती पोलेको छ। यो बेलामा जलेको मनलाई पानी हालेर निभाउने भनेको बसन्तेले हो। त्यसैले मनको पीडा बसन्तेलाई बाहेक अरू कसलाई पोखौँ त भन्नुहोस् त?
अब यस्तो सोचेर हुँदैन, बरु जेसुकै होस् हामी काउले जाऊँ।
काउले चाहिँ कसरी जाने त बहिनी, हामी सबैजना?
साथीहरू, अब भने उता बसन्तेको बहिनीले भने अब जे जस्तै भनी काउले जाउँ भनेर भनेको छन्। हुन त बसन्तेको कुरा पनि सही हो, कसरी जाने हो त अब काउले? अब भने साथीहरू, काउलेमा पनि साथीहरू खासै झड्कैलो बाउले भने खासै राम्रो व्यवहार गर्लान् जस्तो छैन। तर पनि साथीहरू, अब भने यस्तो अवस्थामा पनि अब कबिराजको घरसम्म कति दिन बस्लान् टिक्लान् त बसन्ते अनि रिता रिमा? पक्कै पनि साथीहरू, धेरै नै अब भने समस्या आइसकेको छ। यो समस्याको समाधान अब कहिले हुन्छ त बसन्ते र बसन्तेको परिवारलाई?
त्यहाँ हामीलाई जन्म दिने हाम्री आमा छिन्। एउटी आमाले आफ्नो सन्तानको बिचल्ली भएको कहिले हेर्न सक्दिनन्। आज आफ्ना सन्तान यस्तो अवस्थामा हुँदा उनले केही न केही पक्कै उपाय दिनेछिन् अनि हाम्री आमाले नयाँ गन्तव्य देखाउन सक्छिन्।
अहिले तुरुन्तै त्यस्तो गर्न मिल्दैन बहिनी, यस्तो बेलामा हामीले हतार नगरौँ।
बसन्ते, मलाई नढाँटी भन्नुहोस् त, तपाईँकी सौताने आमाले सहकारीबाट त्यत्रो ऋण ल्याएको कुरा तपाईँलाई थाहा थियो कि थिएन?
कसम मलाई केही पनि थाहा थिएन। एक्कासी सहकारीका मान्छे आएर चिठी थमाइदिएपछि बल्ल थाहा पाएको मैले यो सबै कुरा।
छ्या, कस्तो पापिनी रहेछ
पक्कै पनि साथीहरू, बसन्तेको आमा भने यानि सौतेनी आमा भने एकदमै घर चखप पार्नुको निम्ति आएका रहेछन्। साथीहरू, अब भने यतिखेर भने बसन्तेको आमा धेरै नै भइसक्यो, फरार भइसकेका छन्। सौतेनी आमा अहिले कहाँ छन्, के गर्दैछन् त, अत्तो पत्तो केही पनि थाहा छैन बसन्तेलाई भने साथीहरू समस्यै समस्या पारेर सौतेनी आमा भने साथीहरू गायब भइसकेको छन्। पक्कै पनि बसन्तेको सौतेनी आमालाई तपाईँहरू के भन्न चाहनुहुन्छ त? पक्कै पनि दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला र तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। तपाईँहरूलाई अहिलेको भाग सहरिया बुहारी कस्तो लागेको छ त? पक्कै पनि साथीहरू, बसन्ते र अब रिताको जीवनमा चाँडै खुसी आओस् भन्न चाहने साथीहरूले भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला।
त, तिनलाई त यो पापले हजार जुनीसम्म पोलिरहनेछ।
मलाई लाग्छ सबैभन्दा यसको मुख्य नाइके भनेको तिनै हाम्रा मामा बनाउँदा हुन्, नत्र हाम्री सौतिनी आमाले त यति धेरै दिमाग लगाउन पक्कै सक्थिनन्। तिनै मामा भनाउँदाको कारणले गर्दाखेरि आज हाम्रो घर बास सबै उठेको हो।
कुरो एकदम सही हो बसन्तेको साथीहरू। बसन्तेको सौतेनी आमाले मात्र भने यो सबै चिज गर्न सक्थेनन्। बसन्तेको सौतेनी आमालाई उस्काउने भनेको बसन्तेको मामा नै हुन्। पक्कै पनि साथीहरू, यदि त्यति उस्काएर राम्रो फाइदा राम्रो बसन्तीको जीवनमा भइदिएको भए त सही नै हुने थियो। तर पनि साथीहरू बसन्तीको जीवनमा भने साथीहरू सङ्कटै सङ्कट र समस्याले मात्रै घेरिएको छ। आफूले चाहेको मान्छेसँग बिहे गर्न पाएनन्, यता घर लिलामी भयो। अब भने बसन्तीको आमालाई भने पक्कै पनि सौतेनी आमाले झिकाएर सबै कुराहरू अब सोधपुछ गर्ने बेला आइसकेको छ।
भेटेँ भने त मैले ती मामा भनाउँदालाई यत्तिकै छोड्दिनँ।
दाई, यो बेला भनेको तातो रिस गर्ने बेला होइन, आफूलाई सम्हालेर बलियो हुने बेला हो। त्यसैले विगतलाई छोडिदिनुहोस्, वर्तमान र भविष्यको बारेमा सोचेर अगाडि बढ्नुपर्छ।
ठिक छ, तिमीहरू जाँदै गर न त काकाको घरतिर, म शिशिरसित आउँछु।
के भनेर जाने, खुट्टा अगाडि बढ्नै मानेका छैनन्।
यस्तो भनेर हुँदैन भाउजू, कबिराज दाईले सबै कुरा मिलाउनु
साथीहरू हुन त अब एकदमै सही कुरो हो, रिताको कुरो पनि अब पनि के भन्दै जानु, खुट्टा अगाडि बढेको छैन। पक्कै पनि राधाले भने मन पराएका छैनन्, सब परिवार लिएर बसाएको र भने कविराजकै कारणले मात्रै हो। र कविराजलाई भनेको थिए राधाले सल्लाह नगरिकन यति ठुलो निर्णय कसरी लिनु हो भनेर। साथीहरू लाग्छ अब भने कविराजकै घरमा गए पनि बसन्तीकै र बसन्तीको परिवार धेरै दिन रहँदैनन्। अब त्यसपछि कहाँ के गर्छन् त?
भएको छ। त्यसैमाथि त्यो घरमा हामी आफै जान लागेका होइनौँ। कबिराज दाई आफैले सबै सरसामान पोको पारेर हामीलाई यहाँसम्म ल्याउनु भएको हो। त्यसैले जाऊँ न त, बसन्ते दाई शिशिर दाईसित आउनुहुन्छ।
हस् हिँड्नुहोस्। बसन्ते, तपाईँ पनि चाँडै गरेर आउनुहोला है।
ल ल जाऊ तिमीहरू, म शिशिरसित आम्ला। यसरी सामान लथालिङ्ग पारेर बाटोमा राखेको
अब पक्कै पनि साथीहरू कन्फर्म भयो, निश्चित भयो, अब भने बसन्ती आफ्नो दाई कविराजकै घरमा बस्ने भइसकेका छन्। साथीहरू तपाईँले के कस्तो लागेको छ त बसन्ती कविराजकै घरमा बस्दाखेरि पछि गएर समस्या आउला या नआउला त, के लाग्छ तपाईँलाई साथीहरू? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू।
कसैले देखे भने हामी देख्नेहरूको रमिते बन्न सकिन्छ।
हस् दाई, तपाईँ पनि जानुहोस्। तपाईँ र शिशिर दाई भएर अलिअलि छुटेका सामानहरू पनि ल्याएर आउनुहोस्।
हस्।